नमस्ते, म चाहिँ अहिले यो गाडी गुल्टेको ठाउँमा छु होइन। अनि हिजो चाहिँ यहाँबाट बस गुल्टेर चाहिँ 12 जना मृत्यु भयो होइन। अनि त्यहाँ अझ बस पनि अझै देख्न सक्नुहुन्छ तल बस, त्यहाँ बस छ होइन, बस गुल्टेको यहाँबाट। र म के भन्न चाहन्छु भन्दा हिजोसम्म यो रेलिङ राखेको थिएन कि यहाँबाट यो यस्तो झर्ना बगिरहेको ठाउँमा हिजोसम्म यो रेलिङ थिएन, यहाँ यो थिएन, यो रेलिङ थिएन। एटलिस्ट यो रेलिङ भए भए त्यो जो चालक हुन्छ उहाँको माइन्ड कन्सेप्ट त हुन्छ नि होइन। यो थिएन, यो नयाँ बनाएको होइन। अहिले भर्खर अनि तपाईँले यो किन हाल्नु भएन ढिलो?
यो म बासु,
हजुर बासु हो। अनि यो रेलिङ तपाईँले अस्ति नै हाल्नु पर्थ्यो नि, हेर्नु त।
यो रेलिङ हामीले होइन, यो सडक विभागको काम हो।
हजुर
हामीले अहिले अस्ति सडकमा काम गर्दैछ।
बासु को बासु?
बासु
ए अहिले चाहिँ चिने। यो हेर्नु त, यो यसरी यहाँ गाडी गुल्टेर यहाँबाट झऱ्यो। यो रेलिङ भए भए एटलिस्ट ओ मिस यता देखाउनुहोस्, यो रेलिङ भए भए एटलिस्ट चाहिँ के हुन्थ्यो भन्दा चाहिँ जो चालक हुन्थ्यो उहाँलाई ऊ हुन्थ्यो के, एटलिस्ट यहाँबाट जाने भनेर एउटा हुन्थ्यो नि, माइन्ड सेटअप हुन्थ्यो होइन। ल यहाँ
त्यही त नि, होइन यसलाई अलिक त।
माथिबाट चाहिँ अहिले हाल्नुहुन्छ। अब यति भएपछि चाहिँ यहाँबाट अब जो स्कुल जाने बालबालिका बासुकी यहीँबाट जान्छ है, बच्चाहरू पढ्न जानलाई पनि जो विद्यार्थीहरू हामी पनि हिँडेर 45 मिनट हिँडेर फुर्के खोलाबाट त्यो यताबाट हिँडेर चाहिँ पढ्न गएको हो होइन। जो बालबालिकाहरू छ उहाँलाई पनि सुरक्षित भयो यो रेलिङ भएपछि होइन। मान्छेमा पनि दिमाग भयो, यहाँ योभन्दा उता चाहिँ जानु भएन, म फुल्टिन्छु भनेर होइन, त्यो भन्न चाहन्छु। र चालकज्यूहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू यस्तो यो जुन यो झर्नाको एरियासम्म चाहिँ प्लिज 15 स्पिड अथवा 10 स्पिडभन्दा धेरैमा नचलाउनु होला। अर्कोले झुन्डिहाल्नु है। अब चाहिँ यो हेर्नु न कति भएको छ यो। हजुर 8वटा बाँकी छ अब। त्यही त, यस्तो 8वटा बाँकी छ। अझै यहाँ यो राख्ने जारी काम जारी छ। यहाँबाट के हुन्छ राख्ने हुन्छ त्यो भन्न चाहन्छु। र प्लिज होइन, यस्तो ठाउँहरूमा चाहिँ रेलिङ राख्नु। यो थिएन हिजो है, यो थिएन हिजो। आज यहाँ राख्ने काम भइरहेको छ, रेलिङ राख्ने काम भइरहेको छ। यहाँ सिमलेबाट हाम्रो आफ्नै आफन्त ज्यू उहाँ चाहिँ सडक विभागमा काम गर्नुहुँदैछ। बासु उहाँ अनुहार यता हेर्दै है, ए उहाँले अनुहार देखाउने भन्नुभयो, तर उहाँ बासु हुनुहुन्छ। र यसरी गाडी गुल्टेर चाहिँ हिजो 12 जनाको डेथ भयो। एकदम दुःख लागेको छ होइन। यो घडीमा चाहिँ सबैजना सचेत हुन आवश्यक छ। अब नेक्स्ट अर्को वर्ष चाहिँ देशमा होइन यस्तो खालको आपद विपद नआओस् भनेर चाहिँ म भन्न चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।